ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी विशेष गरी नेपालको जलविद्युत क्षेत्र र यसका साथै अन्य ऊर्जाका स्रोतहरूका बारेमा पनि यिनमा भइरहेका विकास देखिएका समस्या, गर्नुपर्ने कामहरू लगायतका बारेमा पनि चर्चा परिचर्चा बहस रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको इनर्जी फोकसमा हामी सरकारले हालै घोषणा गरेको आगामी आर्थिक वर्षको बजेट मार्फत ऊर्जा क्षेत्रको विकासमा दिएको प्राथमिकता, यसमा राखिएका कार्यक्रमहरू, यसमा निर्धारण गरिएको बजेट र यसले यो आगामी आर्थिक वर्षको बजेटले नेपालको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यतर्फ पुर्याउने योगदान, प्रसारण लाइनहरूको निर्माणको स्थिति र उपभोगमा हुने उतार चढाउ र यसमा जुन एउटा वृद्धि गर्ने लक्ष्य राखिएको छ, यिनै विषयमा र खास गरी बजेटले निर्धारण गरेका कार्यक्रम र यी कार्यक्रमबाट नेपालको ऊर्जा क्षेत्रमा पर्ने प्रभावका बारेमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर प्रवीण अर्याल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद डाक्टर विष्णु शर्मा। दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रवक्ताज्यू, हार्दिक स्वागत छ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। पहिला ऊर्जा मन्त्रालयका प्रवक्ताज्यूबाट कुराकानी सुरु गरौँ। जस्तो यसपटकको बजेटमा हुन त सबै क्षेत्र छोएको देखिन्छ बजेटले, अब खास गरी जलविद्युतको विकास र नवीकरणीय ऊर्जाको विकासमा पनि कार्यक्रमहरू राखिएको देखिन्छ। यसपटक अब एउटै बजेटले सबै कुरो निर्धारण गर्ने त विषय भएन प्रवक्ताज्यू, तैपनि यहाँहरूको फोकस यो वर्षको कार्यक्रम र बजेट तर्जुमा गर्दा कतातिर थियो?
अब धन्यवाद। यो कार्यक्रम मार्फत यो ऊर्जा मन्त्रालय र सरकारको यो ऊर्जा क्षेत्रको बजेट विनियोजनले पाएको प्राथमिकताको बारेमा हामीहरूलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर
र त्यसपछि अब यहाँले भन्नुभयो जस्तै हामीहरूले बजेट तर्जुमा र खास गरी नीति कार्यक्रमकै पनि यो तर्जुमाको चरणदेखि नै अहिले अब देशमा हामीहरूले भनौँ न सुरुमा त गार्हस्थ क्षेत्रमा लोड सेडिङ मुक्तको घोषणा गऱ्यौँ, त्यसपछि अब औद्योगिक क्षेत्रको पनि हामीले लोड सेडिङ नरहने भनेर घोषणा गऱ्यौँ।
हजुर
अब त्यति गर्दा गर्दै पनि अहिले बेला बेलामा विद्युत उपलब्धता नहुने गरेको, ट्रिप हुने गरेको र औद्योगिक क्षेत्रमा खास गरी केही कोरिडोरहरूमा अझै पनि समस्या रहेको अवस्था नै छ।
हजुर।
अब यसले
तर उपभोक्ताको हिसाबले धेरै समस्या समाधान भयो, ठुलो राहत भयो।
समाधान भएको छ, राहत भएको छ। अब त्यतिले मात्रै चित्त बुझाउने कुरा छैन, किनकि अब हामीहरू अबको उद्देश्य भनेको चाहिँ विद्युतमा पहुँच नपुगेका क्षेत्रमा विद्युत पहुँच बढाउने र जसले विद्युत पाइराख्नु भएको छ उहाँहरूलाई गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउने र त्यसपछि अब आगामी दिनमा हुने मागहरूलाई र बजारहरूलाई, सम्भावित बजारहरूलाई ध्यानमा राखेर उत्पादन, प्रसारण र वितरणको संरचनाहरू निर्माण गर्ने मुख्यतया हामीले केन्द्रित गरेको विषय यिनैहरू नै हुन्।
चित्त बुझाउने स्थिति रहेन। हजुर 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 हजुर। जस्तो सबैलाई ऊर्जा हुन सकेसम्म राष्ट्रिय प्रसारण ग्रिड नभएको खण्डमा नवीकरणीय ऊर्जाको विकास गर्ने भनेर भनेको छ।
हजुर हजुर।
यसमा प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशलाई पूर्ण रूपमा अँध्यारो मुक्त प्रदेश बनाउने विषय कति चुनौतीपूर्ण देखिन्छ प्रवक्ता?
अब यसमा हामीहरूले प्रदेश नम्बर 2 लाई हामीले खास गरी ध्यान किन दिएको हो भन्दाखेरि त्यसमा अहिले भनौँ न कुनै ठुला जलविद्युत आयोजनाहरू नभएको र त्यसमा पनि अझै केही ठाउँमा विद्युत उपलब्ध गराउन सकिएको छैन ग्रिडबाट।
हजुर
र त्यसपछि कर्णाली र भनौँ न कर्णाली र सुदूरपश्चिम प्रदेशलाई बढी प्राथमिकता किन दिएको भन्दाखेरि अहिलेको हाम्रो तथ्याङ्कले कस्तो देखाएको छ भन्दाखेरि अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेश र खास गरी गण्डकी प्रदेशमा चाहिँ अब विद्युतको उपलब्धता 70-75% भन्दा बढी छ पहुँच भन्नुपर्दाखेरि।
हजुर। पहुँच
अब कर्णालीमा झन्डै 27% मात्रै रहेको र सुदूरपश्चिममा झन्डै 59% मात्रै रहेको।
धेरै धेरै कम छ। हजुर
र अहिले हामीहरूको भनौँ न अब ठुलो सरकारको ध्यान चाहिँ खास गरी सुदूरपश्चिम प्रदेश र अब कर्णाली प्रदेशमै छ रहेको। र यसमा यो वर्षदेखि एउटा नयाँ हामीहरूले के कार्यक्रम सुरु गर्न लागेका छौँ भन्दाखेरि हिमाली र उच्च पहाडी र तपाईँको के अरे अब कठिन भौगोलिक क्षेत्रमा चाहिँ अवस्था भएका क्षेत्रहरूमा चाहिँ अब सौर्य मिनी ग्रिडको अवधारणा, जस्तो भनौँ न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सौर्य मिनी ग्रिडको झन्डै 500 किलोवाट वा सोभन्दा बढी हुन सक्ला, हेरी हेरी ठाउँ हेरी हेरिकन।
अवस्था भएका जहाँ बस्ती छरिएर रहेका छन्। हजुर हजुर
अब यसैदेखि हामीहरूले झन्डै अब भनौँ न 300वटा त्यस्ता हामीले मिनी ग्रिड परियोजनाहरू जडान गर्दै बहुवर्षीय कार्यक्रमको रूपमा अगाडि बढाउने र यो अब आगामी आर्थिक वर्षमा 50वटा त्यस्तो सौर्य मिनी ग्रिड परियोजना जडान गर्ने भनेर हामीले यो कार्यक्रम राखेका छौँ।
हजुर।
अब त्यसमा चाहिँ त्यसले हामीले सोचेको के हो भन्दाखेरि सौर्य मिनी ग्रिड भनेपछि अब आइसोलेटेड मोड जस्तो बुझे पनि हुन्छ, तर अब हाम्रो वितरण प्रणाली विस्तार भएको अवस्थामा अब त्यसबाट विद्युत भनौँ न अब नचाहिएको बेलामा ग्रिडमा पनि उपलब्ध हुन सक्ने र त्यसपछि भनौँ न अब त्यो रातिको समयमा त ग्रिडले दिने नै भयो।
आइसोलेटेड भयो। हजुर हजुर
अब यो व्यवस्थाको लागि अब हाम्रो के अरे नेट मिटरिङ र नेट पेमेन्टको अवधारणा हामीले अगाडि बढाइरहेका छौँ। यसको माध्यमबाट अब त्यसको भनौँ न स्थानीय स्तरमा अब कसरी त्यसको ओनरसिप हुन्छ त्यो मिनी ग्रिडको र यसलाई दिगो पनि बनाउने सोच राखेका छौँ। अहिले नयाँ हाम्रो अवधारणा हो र सँगसँगै हामीहरूले विद्युत वितरण प्रणाली विस्तारको लागि पनि प्राधिकरणले काम गरिरहेको छ।
हजुर। यो दिगो बनाउने विषय महत्त्वपूर्ण छ नि, होइन प्रवक्ताज्यू?
हजुर, एकदमै महत्त्वपूर्ण छ।
यो खास गरी सौर्य ऊर्जामा दिगो नहुने, पछि रोकिने।
सौर्य ऊर्जामा रोकिने खास गरी हामीहरूले अहिलेसम्मको अनुभवमा चाहिँ माइक्रो हाइड्रोमा चाहिँ ठुलो समस्या थियो, किनकि यो मर्मत सम्भार नै एउटा प्रमुख चुनौतीपूर्ण थियो।
हजुर।
यो भनौँ न जनसहभागिता, सरकारी अनुदान होइन, कुनै प्राविधिक सहयोग बनाउने बेलामा उत्साहित भएर बनाउने र त्यसको पछि बिग्रेपछि मर्मत गर्न नसकिने अवस्था थियो।
बनाउने बेला सबै उत्साहित भएर बनाउने, पछि बिग्रेपछि थन्केर बस्ने। हजुर
त्यसलाई केही हदसम्म त हामीहरूले भनौँ न अब त्यसलाई ग्रिडसँग कनेक्ट गर्ने भन्ने पनि कुराहरू थियो होइन, तर पनि अब त्यसको क्षमता पनि सानै हुने भएको हुनाले त्यो अलिकति चुनौतीपूर्ण नै थियो।
हजुर हजुर।
र अहिले हामीहरूले यो सौर्य मिनी ग्रिडको कुरा गर्दाखेरि यो क्षमता कम्तीमा पनि 500 किलोवाटसम्मको अब ठाउँ हेरिकन सबै ठाउँमा त्यति नहोला, त्यसरी गयौँ भने चाहिँ यो भनौँ न अब उच्च पहाडी र हिमाली क्षेत्र खास गरी र दुर्गम क्षेत्रहरूमा चाहिँ यसले सकिन्छ भनेर हामीले उ गरेका छौँ।
यो बढी उपयुक्त हुन सक्ला।
र
हजुर, एउटा हजुर डाक्टर साहब, कस्तो देखिन्छ अब सरसरी हेर्दाखेरि बजेटको रकम हेर्ने हो भने गत अहिलेको चालु आर्थिक वर्षको बजेट र अब आगामी आर्थिक वर्षको बजेट ऊर्जा क्षेत्रलाई करिब करिब समानै देखिन्छ। ऊर्जा क्षेत्रले बजेट मार्फत कति प्राथमिकता पाएको देखिन्छ यहाँहरूको विज्ञको हिसाबले?
अब गत वर्षको बजेट र अहिलेको बजेट चाहिँ उस्तै छ, झन्डै 84 अर्ब रुपियाँको छ।
हजुर, 83 अर्ब पहिला, त्यही 40।
त्यही 40 करोड जतिको फरक छ अहिले लास्ट इयरभन्दा अहिले कम छ।
हजुर हजुर हजुर
त्यस कारणले बजेटको हिसाबमा त उस्तै नै छ। तर अब यो ऊर्जाको क्षेत्रमा कस्तो भने अब पोहोर छुट्याएको जुन बजेट छ, जुन शीर्षकहरूमा पोहोर छुट्याएको थियो र जुन जुन चिजहरू चाहिँ यो आर्थिक वर्ष गरिनेछ भनेको थियो, अब त्यो प्रोजेक्टहरू चाहिँ कहाँ पुगे, तिनको अब अहिले स्थिति कस्तो छ भनेर तिनलाई चाहिँ लिङ्क गरेको चाहिँ यो बजेटमा देखिँदैन। र कतिपय चिजहरू पोहोरको सालमा पोहोरको बजेटमा राखिएका प्रोजेक्टहरू अहिले गायब छन् र कतिपय चिजहरू चाहिँ ती अहिले पनि छन् र तिनको प्रगति कति भयो के भयो भन्ने कुराहरू हुन त बजेट पनि ठ्याक्क त्यो शीर्षकमा कति छ भन्ने कुरा अब रातो किताबमा हेरिसकेको छैन।
हजुर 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 हजुर
त्यस कारणले अब ऊर्जामा कस्तो भने आजको भोलि अथवा एकै वर्षमा एकदमै धेरै प्रोजेक्ट बजेट चाहिहाल्ने अथवा अहिले बुढीगण्डकी बनिहाल्ने र सबै पैसा चाहिहाल्ने त्यस्तो पनि होइन। हामीले चाहिँ तत्काल जान सक्ने प्रोजेक्टहरू पनि हामीसँग एकदमै कम छन्। त्यस्ता प्रोजेक्टहरू चाहिँ छुट्याएर अब जस्तो प्रत्येक प्रदेशमा सातवटै प्रदेशमा कम्तीमा पनि दुईवटा चाहिँ ठुला जलविद्युत अथवा सोलर का चाहिँ आयोजनाहरू अगाडि बढाइनेछ भनेको छ।
हजुर
यो बजेट कस्तो छ भने वास्तवमा परम्परागतै छ। एकदमै तपाईँको दुई तिहाईको बहुमत भएको चाहिँ सरकारले र गत वर्ष पनि र अहिले पनि दोस्रो बजेट हो नि हो, र चाहिँ तपाईँको त्यही अर्थमन्त्री, त्यही ऊर्जा मन्त्री, त्यही प्रधानमन्त्री, त्यही सत्ता समीकरण भएको सरकारले ल्याएको बजेट जुन जसले चाहिँ 5 वर्षमा यो यो गर्छु भनेर घोषणापत्रमा आफ्नो कुराहरू गरेको थियो र धेरै मान्छेहरूलाई चाहिँ तपाईँको एक किसिमको चाहिँ अब केही हुन्छ कि भन्ने चाहिँ आशाको सञ्चार गराएको थियो। त्यो हिसाबले चाहिँ बजेट न त गत वर्ष नआयो, अब गत वर्ष त पहिलो वर्ष हो, अलिकति टाइम लाग्यो होला के होला भन्ने कुराहरू पनि थियो।
अहिले पनि त्यही किसिमको बजेट अलिकति चाहिँ चेन्ज फेन्ज, अलिकति टपिक्सहरू चेन्ज फेन्ज त्यस्तो हिसाबले मात्रै आएको हुनाले त्यस्तो जनतालाई एकदमै उत्साह दिलाउने बजेट चाहिँ छैन यो।
हजुर
तर पनि एउटा चाहिँ त्यो कुरा राम्रा पक्षहरू पनि छन्, जस्तो चाहिँ केही राम्रा पक्षहरू कस्तो छ भने भन्यो कम्तीमा पनि दुईवटा प्रोजेक्टहरू बनाउने भनेर चाहिँ भन्यो, कुन प्रोजेक्ट बनाउने, कसरी बनाउने, के छ स्थिति, त्यो डिटेलमा चाहिँ वर्कआउट गरेको देखिँदैन होइन।
हजुर। एउटा यहाँले भन्नुभयो जस्तो अब कार्यक्रमहरू त मोटामोटी गत वर्ष जे थिए तीलाई नै धेरैजसो अब ती पुरा हुन सकेनन्, केही बहुवर्षीय आयोजनाहरू भए, केही विभिन्न कारणले पुरा हुन नसक्ने अवस्था भयो, तिनले निरन्तरता पाउने स्थिति त स्वाभाविकै भयो होइन डाक्टर साहब? तिनीहरूले पाउने स्वाभाविकै भयो। अरू अब नयाँ कार्यक्रममा पनि केही कार्यक्रमहरू आए, तर एउटा चाहिँ यहाँले भन्नुभयो जस्तो निश्चित अवधिमा यी कार्यक्रमहरू सम्पन्न गर्ने भन्ने चाहिँ उल्लेख भएको देखिँदैन कतिपय आयोजनाहरूमा, होइन यो?
हजुर, त्यस्तो छैन। खास त चाहिँ तपाईँको 7वटा प्रदेशमा अब यो त बजेट हो नि, यो त नीति कार्यक्रम पनि होइन, यो श्वेतपत्र पनि होइन, यो त ठ्याक्कै बजेट हो, पैसा छुट्याएर यति गर्छु भन्ने नै एकदमै तोकिएरै कार्यक्रम आउनुपर्ने हो।
हो हजुर
त्यो किसिमको छैन जस्तो अब्स्ट्र्याक्ट छ अहिले बजेटमा कम्तीमा, रातो किताबमा अथवा पछि डिटेल आउला होइन, कुन प्रोजेक्ट कति प्रदेशमा गर्ने हो त, के गर्ने हो त यो आर्थिक वर्षमा, त्यो किसिमको क्ल्यारिटी छैन।
हजुर हजुर, अथवा त्यसमा डिटेल आउला। हजुर
किन भन्दा पहिला पनि त्यही थियो, अहिले पनि त्यही थियो, त्यस कारणले उत्साह खासै छैन। दोस्रो कुरा जस्तो चाहिँ सरकार पनि आफ्नो चाहिँ तपाईँको जस्तो ऊर्जाको सेक्टरमा, ऊर्जा भनेको त हामीले त धेरै ठुलो चाहिँ तपाईँको 10 वर्षमा 15,000 मेगावाट चाहिँ बिजुली निकाल्ने भन्ने ठुलो टार्गेट लिएर हिँडेका छौँ र सारा अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ 2 डिजिटको चाहिँ ग्रोथ गर्ने, त्यो हिसाबले 5 वर्षमा सम्पूर्ण चाहिँ व्यक्तिहरूलाई चाहिँ बिजुलीमा पहुँच गराउने होइन, उद्योगहरू एकदमै खोल्ने, त्यो सारा एकदमै ठुलो चाहिँ महत्त्वाकाङ्क्षी अभियान लिएर अगाडि बढेको सरकारले तपाईँको जहिले पनि चाहिँ यो प्रोजेक्ट गर्छु अथवा यति मेगावाटको प्रोजेक्टहरू गरिन्छ भन्ने किसिमको अब्स्ट्र्याक्ट चाहिँ तपाईँको चाहिँ फ्याक्ट मात्रै बजेटमा राखेर हिँडिरहेको छ।
हजुर
त्यस कारणले जस्तो एउटा इक्जाम्पल के दिन्छु भने गत साल यिनीहरूले के गर्यो भने यही सरकारले बुढी गण्डकी आयोजनालाई अब स्थानीय चाहिँ तपाईँको लोकल्ली नै चाहिँ तपाईँको देशभित्रबाट चाहिँ स्रोत जुटाएर यसलाई चाहिँ विकास गरिनेछ र यो वर्ष चाहिँ मुआब्जा कार्यक्रम टुङ्ग्याएर अर्को वर्षदेखि निर्माण गरिनेछ भन्ने किसिमको कुरा बजेटमा ल्यायो।
हजुर
अनि त्यसपछि त्यसको लागि चाहिँ 15 अर्ब रुपियाँ छुट्यायो। त्यसपछि सरकारले चाहिँ पछि के गर्यो भने लौ 15 अर्ब छुट्याएको ठाउँमा 17 अर्ब खर्च भयो, हामी त 102% कि कति पर्सेन्ट चाहिँ तपाईँको चाहिँ काम गऱ्यौँ, आहा आनन्द भयो, धेरै राम्रो काम गऱ्यौँ, बुढी गण्डकीमा प्रगति भयो भन्ने हिसाबले खुसी भएको देखियो। र अहिले फेरि 13 अर्ब छुट्याएको छ त्यही मुआब्जाको लागि नै। अब फेरि यो मुआब्जा कति वर्ष अगाडिसम्म जान्छ, किनभने यो बुढी गण्डकीको टोटल कस्ट हेर्ने हो भने बुढी गण्डकीमा धेरै इस्युहरू छ, पहिले धेरै इस्युहरू चाहिँ लेखेको हुन्छु, पत्रिकामा पनि लेखेको छु, धेरै कुराहरू बहस पनि भएको छ।
हजुर,
यसमा चाहिँ झन्डै झन्डै 70 चाहिँ तपाईँको अर्ब रुपियाँ जति चाहिँ यो वातावरणीय खर्चमा, मुआब्जामा, त्यसपछि पुनर्वासमा र चाहिँ तपाईँको के अरे अनि रिहेबिलिटेसन र तपाईँको रिसेटलमेन्टमा चाहिँ त्यो टपिक्समा पैसा राखिएको छ। तर यसो हेर्दाखेरि के छ भने सरकारले जहिले पनि प्रत्येक वर्ष, अब किन भन्दा मुआब्जाको पैसा पनि बढिरहेको छ, विवाद हुन्छ, प्रत्येक वर्ष मुआब्जा थपा थपै 15 वर्षको 15, कहिले 15 अर्ब कहिले 13 अर्ब गर्दा गर्दै चाहिँ तपाईँको यो 5-7 वर्ष कन्टिन्यू भयो भने यसैले 50-60 अर्ब खाने भयो, बाँकी पनि केही रहने भएन, प्रोजेक्ट पनि बन्ने भएन।
यसमा खर्च हुन सक्छ
एउटा इक्जाम्पल यो। दोस्रो इक्जाम्पल अब हाम्रो अहिले प्रवीण सरले भन्नुभयो कर्णालीमा हामीले फोकस गरेका छौँ, त्यो ठिक छ, बजेटमा राम्रो कुराहरू आएको छ। सबभन्दा ठुलो कुरा के भने हामीलाई शङ्का, बाहिरको मान्छेहरू जनताहरू आश्वस्त हुन नसकेको के भन्दा कार्यान्वयनमा, किन भन्दा पहिला पनि भएको छैन, अब अहिले पनि होला कि नहोला भन्ने।
हजुर
जस्तो कर्णाली प्रदेशमा चाहिँ तपाईँको माथिल्लो कर्णाली सरी के अरे कर्णाली चिसापानी प्रोजेक्ट 10,800 मेगावाटको प्रोजेक्ट पोहोरको बजेटमा पनि यसलाई अध्ययनमा लगिनेछ, यसलाई चाहिँ तीव्रताका साथ 10 वर्षभित्रमा तपाईँको यसलाई चाहिँ कन्स्ट्रक्सनमा जाने भनेर त्यो लगायत थुप्रै प्रोजेक्टहरू राखियो, तर खासै चाहिँ तपाईँको त्यसमा प्रगति भएन।
भन्ने एउटा आशंका छ, त्यसमा प्रगति कार्यान्वयनमा चुनौती।
अहिले पनि त्यही चिज दोहोऱ्यो।
एउटा प्रवीण सर, बुढी गण्डकीको बारेमा यहाँहरू अहिले अलिक गहन छलफलमा हुनुहुन्छ मन्त्रालयमा र राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिमा पनि यसबारे कुराकानी भयो र अहिले खास गरी मुआब्जाको विषय चाहिँ टुङ्ग्याउँ भन्ने लाई अब संसदीय समितिले पनि त्यही आग्रह गर्यो, त्यही निर्देशन छ। यसमा के हुन्छ अब अहिले 13 अर्ब बजेट छुट्याएको छ र जुन पेट्रोलियम पदार्थमा लगाइ आएको करबाट पनि 32-33 अर्ब रकम जम्मा भएको भनिन्छ। यो दुइटै जोडेर यो च्याप्टर चाहिँ मुआब्जाको विषय चाहिँ नि टुङ्ग्याएर अनि निर्माण सुरुतिर जाने सोच हो कि के हो सरकारको?
हो, ठ्याक्कै त्यस्तै नै हो सरकारको सोच। किन भन्दाखेरि यो मुआब्जा वितरण भयो एउटा कुरा भयो होइन, जग्गा जसको अब त्यहाँ त मुआब्जा वितरण भनेर पुनर्वास पुनर्स्थापना जग्गा अधिग्रहणका लगायतका सबै कुराहरू आउँछन्।
हजुर हजुर,
यो सानो आयोजनाको लागि त यो अलि सहजै हुन्छ होला, तर यो स्केलको आयोजना होइन, यतिका तपाईँको जग्गा अधिग्रहण गर्नुपर्ने, अब बजार बस्ती विस्थापित गर्नुपर्ने, अब त्यो चाहिँ त कस्तो हुने भयो भन्दाखेरि अब आयोजना निर्माण पनि ठेक्का पनि गरिहालौँ, ठेकदारलाई बोलाइ पनि हालौँ र यो बिस्तारै गर्दै जाउँला, किनकि यसका अब ग्रिभेन्सेस पनि हुन्छन् होइन।
अनेक छ, अनेक छ यो ठुलो आयोजना त। हजुर हजुर,
सरकारले एउटा सोच राखेको हुन्छ, छलफल अन्तर्क्रियाबाट परिष्कृत हुँदै हुँदै जानुपर्ने अवस्था पनि हुन्छ।
हो हो हो,
र अब यहाँ त विस्थापित गरिदिनु पर्ने अवस्था पनि छ, घरबास उठीबास लाउनु पर्ने अवस्था पनि छ।
छ छ,
भनेपछि आयोजना बनाउँदै जाउँला, उठीबास लाएर भत्काएर छोडिदिउँला भन्ने जस्तो कुरो पनि भएन।
हजुर हजुर
अनि सरकारको सोच के पनि हो, अब त्यही कारणले पनि अब सरकारले निरन्तर रूपमा यसलाई बजेट विनियोजन गर्दै आएको छ। किनकि पुनर्वास पुनर्स्थापना, किनकि मान्छेलाई यत्तिकै अब त्यो निर्क्योल नगरिकन कहाँ राख्ने कति दिने ठेगान नभइकन सबै काम नसकिकन घर भत्काउन सुरु गर्नु हुँदैन। यो प्रत्यक्ष मान्छेको जीविकोपार्जन र बसोबासको सवाल भएको हुनाले पहिले यो कुरा सिद्ध्याउनुपर्छ भन्ने कुरामा हो सरकार लागेको। अब यो सरकारले अब एकैचोटि भनौँ न, ऐ पनि यहाँले राख्नुभयो, सबै कुरा एकैचोटि सम्भव पनि थिएन। सुरुमा हामीहरूले केही गोर्खा र धादिङतर्फको केही बजार क्षेत्र बाहेकका अरूमा चाहिँ मुआब्जा निर्धारण भइसकेको अवस्था हो।
हजुर,
अब त्यहाँ चाहिँ हामीले मुआब्जा निर्धारणको अब अन्तिम चरणमा छ, केही प्रक्रिया पुरा गर्नुपर्ने विषयहरू पनि छन्। त्यसपछि अहिले हामी मन्त्रालयमा पहिलादेखि नै एउटा नीति, यो के अरे जग्गा अधिग्रहण त भयो होइन, अब यो पुनर्वास पुनर्स्थापना सम्बन्धी एउटा नीतिगत रूपमा सरकारले निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले अहिले एउटा यो पुनर्वास पुनर्स्थापनाको लागि एउटा नीतिको हामी मसौदा गर्दैछौँ सरकारमा प्रस्ताव लैजानको लागि।
हो, हजुर
अगाडिदेखि नै यो बारेमा छलफल भइरहेको छ। अब यो टुङ्गिएपछि अब सरकारले चाहिँ यसलाई अगाडि बढाउने भन्ने त अब बजेट विनियोजन र यतिका एफर्ट लगाइसकेपछि यो पछि हुने नै भयो।
हजुर
अब जहाँसम्म अब कसरी हुन्छ, कुन मोडालिटीमा हुन्छ भन्ने कुराको विषयमा छ।
हजुर
अब यो सरकारले दुई तिनवटा अवधारणाहरू हेरेको पनि हो होइन। एउटा अवधारणा चाहिँ यत्रो ठुलो आयोजना छ, अब भनौँ न अब त्यो अब सबै आन्तरिक स्रोत परिचालन गरेर गर्दाखेरि चाहिँ एउटा रिसोर्स ड्रेन हुने, अरूतिर के हुने भन्ने पनि थियो र विदेशी लगानीको कुराहरू पनि आउँदाखेरि भर्सक यो अरू कुनै मोडालिटी EPCF भनेर जुन आयो नि, इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन र फाइनेन्सको, त्यसरी गऱ्यो भने लगानी अब अहिले तुरुन्तै हामीले लगानी गर्नु नपर्ने र आयोजनाले त्यसबाट प्रतिफल लिन थालेपछि भुक्तानी गर्दै जाउँला भन्ने सोचले पनि सरकारले EPCF को अवधारणाबाट बढाउन सकिन्छ कि भनेर सङ्कट कार्ययोजनादेखि नै 72देखि नै सरकारले अगाडि सारेको हो।
हजुर हजुर हजुर
अब EPCF को लागि धेरै समस्याहरू अब भनौँ न अब अहिले छन्, कार्यविधि बनाउन पर्ने, अब कति प्रतिशत ऋण लिनुपर्ने, सरकारलाई मान्य हुने नहुने, यसको कार्यविधि अब त्यसको खरिद ऐनले पनि त्यसलाई सब्सट्यान्सिएट गरिदिनु पर्यो, प्रक्रिया अगाडि बढाउनलाई सरल हुनु पर्यो, यी कुराहरू त छँदैछन् होइन।
हजुर,
र त्यसपछि विभिन्न समयमा अब यो अब विवाद चाहिँ नभनिहालौँ, छलफलकै बहसकै विषय नै थियो यो आयोजना कुन मोडालिटीमा निर्माण गर्ने भन्ने कुरा होइन।
हो,
र अहिलेसम्मको उसलाई हेर्दाखेरि चाहिँ सरकार चाहिँ दत्तचित्त भएर लागेको हो। पहिला पुनर्वास पुनर्स्थापनाको कुराहरू सल्ट्याउनुपर्छ, मान्छेलाई त्यो बिचल्ली बनाउन हुँदैन भन्ने सोचले नै, किनकि यो कुराले आयोजना कार्यान्वयनमा निर्माणको चरणमा सोझै गइहाल्दाखेरि समस्या पर्ने हुन्छ होइन।
हजुर
त्यो हिसाबले सरकारले पहिले यतापट्टि फोकस गरेको हो।
हजुर।
र पछि अब यो पनि भनौँ न अब छिट्टै नै यो पुनर्वास पुनर्स्थापना नीति आउँछ।
पुनर्स्थापनापछि
र अब अहिले यो धादिङ र गोर्खा जिल्लाको बजार क्षेत्रको मुआब्जा निर्धारण भएपछि अनि त्यसपछि अब अरू प्रक्रियाहरू चाहिँ हामी अगाडि बढाउँछौँ, किनकि अब सरकार फर्किने अवस्था चाहिँ छैन यसमा होइन, किनकि यो आवश्यकता पनि हो, यो
निर्धारण गर्न बाँकी छ। मुआब्जा वितरण 25 अर्ब जति अहिले छैन। धेरै अब अहिले एउटा निर्माणको चरणमा प्रवेश गर्न सक्ने ठुलो आयोजना यही नै छ अहिले।
आयोजना यही नै छ अहिले तुरुन्तै हेर्दाखेरि।
अब यसको स्थान पनि उचित देखिन्छ, तर कसरी अगाडि बढ्ला यो चुनौतीपूर्ण छैन।
हजुर,
एउटा डाक्टर साहब, जस्तो अहिले ऊर्जामा प्रादेशिक सन्तुलनको विषय बजेटमा नै उल्लेख भयो, यो एउटा महत्त्वपूर्ण यो पक्षलाई दृष्टि दिन कति जरुरी देखिन्छ? यो अब देशकै एउटा सङ्घीयताको कार्यान्वयनको क्रममा अब साधन र स्रोतको पनि सबै ठाउँमा समान स्तरको पहुँच त हुनु पर्यो। यो कति चुनौतीपूर्ण छ, कस्तो हो यो?
होइन, सकिन्छ भने त राम्रो कुरा हो त्यो, तर सबै ठाउँमा चाहिँ तपाईँको हामीसँग रिसोर्सेस अभाइलेबल हुँदैन भए पनि तपाईँको ट्रान्समिसन, किनभने प्रोजेक्ट पहिला त जेनेरेसन प्रोजेक्ट हुनु पर्यो।
हजुर हो हो हो
त्यो जेनेरेसन प्रोजेक्टहरू जस्तो चाहिँ तपाईँको 1 नम्बर प्रदेशमा अलि धेरै छन्, 3 नम्बरमा छन्, तपाईँको 2 नम्बरमा त पटक्कै छैन होइन।
हो
अनि कर्णालीमा छन् तर विकट छ, ट्रान्समिसन लाइन छैन, बाटोघाटो छैन, त्यहाँ चाहिँ जान राजधानीबाट धेरै टाढा छ। त्यस कारणले हामीसँग चाहिँ तपाईँको ग्रिड, नेसनल ग्रिड चाहिँ को पहुँच जताततै हुने हो भने वास्तवमा चाहिँ प्रोजेक्ट आफैमा चाहिँ त्यो एकदमै चाहिँ तपाईँको प्रत्येक प्रदेशमा हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। तर भएमा राम्रो, किनभने जुन प्रदेशमा चाहिँ त्यो प्रोजेक्ट छ त्यो एरियामा त्यहाँबाट छिटो जाने भयो, त्यहाँबाट लस कम हुने भयो, त्यस कारणले त्यो म्यानेज गर्नु पनि सजिलो हुने भयो र त्यहाँको जनताहरूलाई पनि त्यसबाट आउने रेभेन्यूदेखि लिएर अनि अपनत्वको कुराहरू धेरै चिज आउने भएको हुनाले त्यसले चाहिँ विकासमा सबै पब्लिकहरूलाई पनि खुसी चाहिँ राख्छ।
हजुर,
तर यो ऊर्जाको विकास चाहिँ जस्तो चाहिँ तपाईँको प्रत्येक ठाउँमा हुनैपर्छ भन्ने छैन, किनभने तपाईँको अहिले हामीले हेरौँ न चाहिँ तपाईँको स्क्यान्डिनेभियामा हेरौँ, उनीहरूसँग चाहिँ यतिका धेरै चाहिँ स्टोरेज प्रोजेक्ट ड्याम र चाहिँ हजुरको चाहिँ पम्प स्टोरेज प्रोजेक्टहरू छ।
पुर्याउन त सकिन्छ नि। हजुर
जर्मनीसँग चाहिँ सोलर र चाहिँ विन्ड प्रोजेक्टहरू छ। जर्मनीले निकाल्छ, उनीहरूसँग त्यो चाहिँ सोलर र विन्ड निक्लेको बेलामा जतिखेर घाम लाग्छ, जतिखेर हावा लाग्छ, त्यो बेलामा चाहिँ उनीहरूको सबै खपत हुँदैन। अनि त्यसपछि तिनीहरूसँग पम्प स्टोरेज चलाएर अथवा त्यो गरेर चाहिँ त्यो माथि पानी लगाएर त्यसलाई स्टोर गरेर भने उनीहरूसँग छैन, उनीहरूले सस्तोमा बेच्छ। त्यो चिज सिधै चाहिँ स्क्यान्डिनेभियाले, नर्वेले, स्विडेनले के गर्छ भने त्यो सस्तो बिजुली ट्याक्कै लिएर अनि पम्प स्टोरेजबाट पम्प चलाएर त्यो पानी तलको पानी माथि लगेर आफ्नो रिजर्भर भरेर एकदमै जतिखेर महँगो हुन्छ चाहिँ तपाईँको चाहिँ जर्मनीमा महँगो हुन्छ बिजुली, त्यही चाहिँ ब्याक गर्छ, एकदमै महँगो भयो।
हजुर, त्यति बेला बेच्छ।
त्यस कारणले ऊर्जाको चाहिँ एकदमै एकदमै, त्यस कारणले ऊर्जाको लागि चाहिँ वास्तवमा त्यो एकदमै एसेन्सियल नभई नहुने चिज चाहिँ होइन, तर सन्तुलन गर्न सक्यो भने राम्रो।
हजुर, क्यानाडा र अमेरिकाको पनि हजुर त्यस्तै त्यस्तै। हजुर, भने त राम्रो। हामी एकैछिन रोक्यौँ डाक्टर साहब। सरस्वतीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा ऊर्जा क्षेत्रलाई दिएको प्राथमिकता, यसमा राखिएको बजेट, यसका कार्यक्रमहरू र यी कार्यक्रमहरूले हाम्रो ऊर्जा विकासको अभियानमा पुग्न सक्ने योगदानका बारेमा र यिनका चुनौतीहरूका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको यो क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारको ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर प्रवीण अर्याल, यसै गरी ऊर्जाविद डाक्टर विष्णु शर्मा। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा प्रवक्ताज्यू, यसपालिको बजेटमा धेरै कार्यक्रम र बजेट पनि विभिन्न शीर्षकमा छरिएर रहेको देखिन्छ र कर्णाली चिसापानीदेखि अरू साना कार्यक्रमहरू पनि राखेको देखिन्छ। अलिकता अब यो कस्तो हो, यो एउटा बाध्यता पनि हुनसक्छ अथवा यिनलाई प्राथमिकता यो प्रादेशिक सन्तुलनको विषयले पनि हुनसक्छ, गत वर्षको निरन्तरता दिने क्रममा पनि हुनसक्छ। र सरसरी हेर्दा चिसापानी जस्ता प्रोजेक्ट पनि छन्, बुढीगङ्गा जस्ता प्रोजेक्ट पनि छन्। योभन्दा अलिकति निश्चित आयोजनामा अलि बढी बजेट खर्च गरेर तिनलाई चाहिँ बढी प्राथमिकता दिन उचित हुन्थ्यो कि के लाग्छ यहाँहरूलाई? अथवा यो एउटा बाध्यता पनि हुनसक्छ ऊर्जा मन्त्रालय।
होइन, यो बाध्यता भन्दाखेरि पनि अघि पनि कुरा उठ्यो, जस्तो अब बजेटले दीर्घकालीन रूपमा हुने कुराहरू केही हेरेन, खालि सानसाना कार्यक्रमहरूतिर छन्।
हजुर हजुर,
हुन त अब बजेटमा अब अरू डिटेल कार्यक्रमको ब्रेकडाउन त आउने कुरै पनि भएन, बजेट वक्तव्य हो होइन, विनियोजित बजेटको त अर्कै कार्यक्रमगत नै बजेट विनियोजन भएको हुन्छ।
त्यो आउन। हजुर हजुर
र नीति कार्यक्रमले जस्तै यो बजेट वक्तव्यले दुईटा कुरा गर्छ, एउटा त सरकारको फोकस चाहिँ कता छ भन्ने कुराको दिशानिर्देश पनि गर्छ र नीति कार्यक्रमलाई एक त सपोर्ट पनि गर्छ यसले।
हजुर, हो हो,
र कतिपय कुराहरू वर्षमा सकिने अथवा बहुवर्षीय अथवा निरन्तरता दिनुपर्ने कुराहरूलाई निरन्तरता दिँदै र धेरै ठुलो दीर्घकालीन रूपमा बजेटले भन्दैन, तर अब जस्तो नीति कार्यक्रमले अलिकति पैसासम्म जाला, त्यो पनि वर्ष दिनकै लागि नीति कार्यक्रम बन्ने र बजेट वर्ष दिनलाई भन्ने भए पनि केही हदसम्म यो सर्ट टर्मभन्दा केही अलिक परको भनौँ न, 1 वर्ष छ भने 2 वर्ष 3 वर्षसम्म हामी कसरी अगाडि बढ्छौँ त, मुलुकले कतापट्टि हेर्न खोजेको भन्ने कुराको पनि दिशानिर्देश गर्नुपर्ने भएकोले केही कार्यक्रमहरू, केही आयोजनाहरू, केही तपाईँको कुराहरू चाहिँ यसमा आएका हुन्छन् नै, त्यो अनुसारले राखिएको पनि छ होइन।
भन्दैन। हजुर हजुर
जस्तो अब कर्णाली चिसापानी जस्तो कुराहरू गर्दाखेरि अघि पनि कुरा आयो, हरेक प्रदेशमा कम्तीमा ठुला आयोजना किन आवश्यक पर्यो भन्ने कुरा अघि हामीले छलफल गरिहाल्यौँ, राखिहाल्यौँ।
हो गऱ्यौँ गऱ्यौँ। हजुर
अब हामीहरूले हेर्दाखेरि भएकै आयोजनाहरूमध्येबाट जस्तो बनाउन छान्नु पर्दाखेरि अब एउटै प्रदेशमा नै सबै आयोजनाहरूलाई प्राथमिकता दिएर अगाडि नबढाइकन कम्तीमा पनि सन्तुलन हुने हिसाबले अहिलेदेखि नै ध्यान दिनुपर्छ है भन्ने म्यासेज पनि हो यो।
हजुर हजुर
र आयोजनाहरू त भएकै आयोजनाहरू अध्ययनको चरण पार गर्दा गर्दै निर्माणको चरणमा प्रवेश गर्न लागेकै आयोजनाहरू छान्ने हो होइन।
हजुर हजुर।
अब त्यो कुरा त छँदै नै छ होइन।
जस्तो यसमा सरज्यू, जस्तो सबै प्रदेशमा कम्तीमा दुई ठुला जलविद्युत अथवा सौर्यको बढी अब 2 नम्बर प्रदेशमा यहाँले उल्लेख गर्नुभयो।
2 नम्बरमा
यो विषय अलिकति दीर्घकालीन विषय हो होइन?
हो दीर्घकालीन पनि हो र त्यसपछि यो हाम्रो कतिपय अवस्थामा चाहिँ बजेट वक्तव्यले सरकारको कतापट्टि दिशानिर्देश छ भन्ने कुरा पनि लक्षित गर्नुपर्ने हुन्छ।
अब यो दिशानिर्देश। हजुर हजुर
किनकि अब भनौँ न कतिपय अवस्थामा त्यो जरुरी पनि हुन्छ, कतिपय अवस्थामा त वर्षमा सकिने कार्यको लागि पनि बजेट राखिएको हुन्छ, कतिपय अवस्थामा हामीहरूले यो कुरा सक्दैछौँ यो वर्ष भनेर पनि त्यो कुरो उल्लेख गरेर राखिएको हुन्छ।
हजुर
अब यहाँहरूले अलिकति पछाडिका बजेट वक्तव्य र बजेट कार्यक्रमहरू हेर्नुभयो भने तामाकोशी सक्छौँ भनेर हामीले भन्दै आइरहेका छौँ, किनकि सक्छौँ भन्दै आइरहेका छौँ तर पनि सकिएन भनौँ न।
हजुर हजुर भन्दै आइरहेका छौँ। हो
विगत 3 वर्षदेखि नै हामी तामाकोशी सक्छौँ भन्दै आइरहेका थियौँ। यसका कारणहरूको बारेमा समय खर्चिन जरुरी भएन, किन सकिएन भनेर।
हजुर, चर्चा परिचर्चा हामीले गरिराखेका छौँ।
तर पनि हामीहरूले कहिले उल्लेखनीय कुराहरू छन् भने यो वर्ष सक्छौँ है भनेर पनि भन्नुपर्ने हुन्छ कि बजेटले
हजुर, यसमा तामाकोशीकै कुरामा जस्तो यसपालि तामाकोशीसम्मलाई गणना गरेर राष्ट्रिय प्रसारण ग्रिडमा 1000 मेगावाट बिजुली थपिन्छ भन्ने पनि अनुमान छ।
थपिने अनुमान हाम्रो छ अहिलेसम्म। हजुर, तामाकोशी माथिल्लो तामाकोशी 756 मेगावाट र रसुवागढी तपाईँको के अरे रसुवागढीको चाहिँ के अरे 111 मेगावाट गरेर चाहिँ हामी सक्छौँ यसपालि चाहिँ तिनीहरू।
हजुर, तामाकोशी अब त सकिएला होइन?
अब तामाकोशीकोमा चाहिँ बिचमा एउटा अर्को समस्या आइपर्यो होइन।
होइन हुन त अब यो
यो कार्यक्रम मार्फत अब म एउटा जानकारी पनि गराउन चाहन्छु। हाम्रो विश्वभरिमै एउटा नमुना नै हो तामाकोशीको हेर्नु पर्दाखेरि 300 मिटर भर्टिकल साफ्ट दुईवटा छ, हेड नभने पनि 300 मिटरको ठाडो टनेल दुईवटा छन् त्यहाँ खण्ड खण्डमा गरेर हामीले बनाएका छौँ।
हेड हजुर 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 हजुर
अब 300 मिटर ठाडो टनेल भनौँ न, अब तपाईँको टनेलमा चाहिँ लाइनिङ पनि गर्नुपर्ने हुन्छ, त्यो गर्ने काममा चाहिँ क्रेन भाँचियो होइन।
हजुर हो,
अब भनौँ न, अब थ्याङ्कफुली कसैलाई दुर्घटना भएको खबर छैन अहिलेसम्म, कसैको हताहत भएको खबर छैन, त्यो राम्रो विषय, राम्रो कुरा पनि भयो।
के भएन। हजुर
र अब त्यसको लागि व्यवस्था त गर्नु पर्यो होइन।
हो,
अब गर्दैछौँ, सामानहरू सायद अहिले त्यसको लागि मर्मतको लागि र त्यसलाई फेरि सुचारू गर्न भनेर फिल्ड अब भनौँ न आयोजना स्थलमा सामान पुगिसकेको छ र सायद सुचारू अब यो अपडेट चाहिँ हामीले अब कुन अवस्थामा छ भन्ने कुरा त्यो बाँकी नै छ आउनलाई होइन। अब यो कति त्यसले त केही समय त लियो होइन।
हजुर हजुर हो,
मैले अघि नै राखेँ, यो किन भनिराखेका छौँ भन्दाखेरि कतिपय कुराहरू अब माइलस्टोन अचिभ गरेको छ भने बजेटले पनि त्यो कुरा गर्छ सक्ने, अब त्यो देखाउनु पर्ने पनि हुन्छ।
हजुर
र अब अहिले हामीहरूले अघि नै अब आउने आर्थिक वर्षमा चाहिँ झन्डै 11,000 मेगावाटभन्दा बढी चाहिँ हामी आउँछ भन्ने अनुमानमा छ हामीहरूको। र यो वर्ष पनि हामीले 1100को अब यो वर्ष पनि अब हामीहरूले भनौँ न धेरै अब अहिले भनौँ न यो बहुप्रतीक्षित यो कुलेखानी तेस्रो र माथिल्लो त्रिशुली 3A होइन, अब धेरै कुराले प्रभावित हुँदाहुँदै अब यो वर्ष चाहिँ आउँछ भन्ने चाहिँ पक्का छ।
1100 मेगावाट। हजुर, कुलेखानी तेस्रो। हजुर हजुर
टेस्टिङहरू सबै भइसक्यो, परीक्षण उहाँहरूले गर्दै हुनुहुन्छ।
हजुर,
र अहिले हाम्रो अनुमानमा चाहिँ निजी क्षेत्रबाट 238 मेगावाट जति आउँछ कि भन्ने वर्षभरिको अन्त्यसम्ममा भन्ने छ होइन।
अब 1100मा हजारै आए पनि यसलाई त उपलब्धि नै मान्नु पर्यो।
अब त्यो यो मैले अहिलेको यो यही वर्ष आउँछ यो कुलेखानी तेस्रो र ऊ।
जल जल यो यही वर्ष। हजुर हजुर
र अब अहिले भनौँ न अब हामीहरूले ध्यान के दिइराखेका छौँ भन्दाखेरि सरकारले विगत आर्थिक वर्षहरूदेखि दुई तिनवटा आर्थिक वर्षहरूदेखि प्रसारण र वितरणमा चाहिँ निकै जोड दिएको छ भनौँ न। यही वर्षकै हेर्ने हो भने पनि धन्नै 23 अर्ब 76 करोड, धन्नै 24 अर्ब जति चाहिँ हामीले प्रसारणमा खर्च गरिरहेका छौँ।
हजुर, म प्रसारणमा फेरि आउँछु सरसज्यू।
हजुर
जस्तो एउटा डाक्टर साहब, जनताको लगानीमा 3500 मेगावाट बिजुलीका आयोजना निर्माण गर्ने बजेटमा उल्लेख छ। अब आगामी आर्थिक वर्षमा यो पुरा नहोला, तर यो कति यसमा सर्वसाधारणको आकर्षण र जनताको सहभागिता कस्तो यहाँहरूले सरसरी हेर्दा कस्तो देखिन्छ? अब अहिले जुन आयोजनाहरू अब तयारी अवस्थामा प्रसारण, उहाँ अघि सरले भन्नुभयो जस्तो रसुवागढी जस्ता आयोजना, त्रिशुली जस्ता आयोजनाहरूमा जुन लगानीको आह्वान भयो त्यसमा राम्रै रेस्पोन्स आयो सर्वसाधारणको। यो कति सम्भव देखिन्छ, यो कस्तो हो यो?
त्यस्तो छ। अब कस्तो छ भने मैले यसो हेर्दाखेरि कस्तो देख्छु भने, जस्तो अहिले हामी कुरा गऱ्यौँ, यो त 5 वर्षको सरकार, यसको त यस्तो प्लान हुनुपर्ने कि म यो एक वर्षमा यो गर्छु, दोस्रो वर्षमा यो गर्छु, तेस्रो वर्षमा यो गर्छु, 5 वर्षमा कम्तीमा यति गर्छु भने एउटा एकदमै फिक्स प्लान हुनुपर्ने।
तर हजुर, तर हजुर, अब सरकारका पनि अब सीमितताहरू त छन् नि होइन, सबैभन्दा स्रोत र साधनको कुरा आयो।
ठिक छ, म त्यसैमा आउँदैछु।
हजुर
जस्तो मैले अहिले भनिसकेँ, त्यही टिम छ पोहोर बजेट बनाउने, अहिले बजेट बनाउने।
हजुर हजुर
पोहोरको बजेटमा हेर्नुभयो भने के लेखेको छ भने तपाईँको विदेशमा बस्ने अथवा चाहिँ तपाईँको विदेशमा रोजगार गरेर बस्नेहरू होइन, अथवा चाहिँ स्वदेशमा तपाईँको रोजगारीमा बस्ने त्यस्ता व्यक्तिहरूबाट कम्तीमा एउटा चाहिँ आयोजना बनाइनेछ। त्यस्ता व्यक्तिबाट आएको रिमिट्यान्स अथवा पैसाहरूबाट एउटा। दोस्रो कुरा चाहिँ के भनेको छ भने तपाईँको यहीँ चाहिँ लोकल चाहिँ स्थानीय व्यक्तिहरूबाट पैसा जम्मा गरेर उनीहरूलाई सेयर दिएर एउटा एकदमै आकर्षक आयोजना तयार गरिनेछ भनेर लेखेको छ होइन पोहोरको बजेटमा।
हजुर हजुर।
अहिले ठ्याक्क त्यसको ठाउँमा के आयो भने त्यो गयो। अब अहिलेको बजेटमा के आयो भने त्यो त्यसमा कन्टिन्युसन छैन, केही छैन। अब चेन्ज गरेर सरकारले आफ्नो भर्सन। र अहिले के भनेको छ भने
त्यसमा खास गरी विदेशमा बस्नेहरूको पनि त्यति आकर्षण भएन, होइन होइन डाक्टर साहब?
होइन, त्यो त अध्ययन भएर भने होला नि त, बजेटमा आएपछि त त्यो, किनभने पहिला पनि त हामीलाई थाहा थियो, हाम्रो जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि उहाँले एउटा आह्वानै गर्नुभयो कि को कोले कति पैसा दिन्छ ल आउनुहोस्, तपाईँले यहाँ चाहिँ तपाईँको आफ्नो चाहिँ दाखिला गर्नुहोस् भनेर चाहिँ त्यो अनलाइन पनि त फर्म भर्नुभयो, त्यसबाट पनि देखिएको थियो, त्यो केही वर्ष अगाडिको कुरा हो।
हजुर हजुर हो भन्नुभयो। हजुर,
त्यस कारणले मार्केट सर्वे नगरे होइन सरकारले गरेको, तर के भने एकदमै चाहिँ तपाईँको लेखिदिइहालौँ केही फरक पर्दैन भन्ने किसिमको त्यो चाहिँ देखिन्छ पहिलेदेखि। अब अहिले कार्यक्रम कस्तो आयो भने 18वटा प्रोजेक्टबाट 3500 मेगावाट चाहिँ कम्तीमा निकाल्यो एक वर्षमा भने होइन, यो चाहिँ प्रोग्राम हो।
एक वर्षमा बनायो। हजुर, प्रोग्राम हो।
अब यसमा चाहिँ कस्तो छ भने मेरो भर्सन के छ भने सरकारको नीति के, सरकारले मैले के भन्छु भने मैले चाहिँ तपाईँको के भन्छु भने सरकारलाई, सरकार चाहिँ अब सानोतिनो प्रोजेक्टहरूमा वास्तवमा आइपिपिजहरूलाई नै छोडिदियो भने आइपिपीमा समस्या थुप्रै छन्, आइपिपीले बनाएका प्रोजेक्ट महँगा छन्, आइपिपीलाई एकदमै रेगुलेट गर्नुपर्ने आवश्यकता छ, उनका एकदमै समस्या छन्, तर त्यो काम सरकारको हो, त्यसलाई रेगुलेट गर्ने काम रेगुलेटरी बोडीको हो, त्यसमा फोकस नगरेर सानातिना 30 मेगावाट 35 मेगावाट 40 मेगावाटको प्रोजेक्ट जस्तो चाहिँ तपाईँको त्यो जनताको के अरे नेपालको पानी जनताको लगानी भन्ने आयोजनामा यहाँ अहिले 18वटा 3500 को कुरा आयो, तर त्यो चाहिँ कार्यविधिमा चाहिँ 21वटा प्रोजेक्टको नाम छ, त्यसमा चाहिँ 12-13वटा प्रोजेक्ट चाहिँ हजुरको 100 मेगावाटभन्दा साना छन्।
हजुर, लगानी। हजुर
अब त्यो आयोजना सरकारले आफै गर्ने भयो, किनभने 51% त सरकारी चाहिँ तपाईँको चाहिँ सेयर छ, 49% अरू बाँकीको छ।
हो हो,
अब मेरो अर्को क्वेसन के छ भने त्यसपछि आइपिपीले के गर्ने र आइपिपी पनि यसपालिको बजेटमा अलिकति चाहिँ तपाईँको पहिला सरकारले चाहिँ तपाईँको दिन्छु भनेको भिएटी पनि अनि दिन्छु भनेको चाहिँ तपाईँको जस्तो 4 रुपियाँ र 7 रुपियाँको जुन इनर्जी रेट थियो त्यसलाई पोस्टेड रेट 4.80 र चाहिँ 8.40 दिन्छु भनेर जुन चाहिँ तपाईँको सरकारले चाहिँ वचन दिएको थियो त्यसलाई गरेन। हामी चाहिँ जस्तो सिक प्रोजेक्ट छन् 20-22वटा, तिनीहरूलाई चाहिँ यो विभिन्न किसिमका चाहिँ चिजहरूमा हेल्प गर्नुपर्ने छ, त्यो गरेन पनि आदि यो धेरै कुराहरू छन्, त्यसमा पनि फोकस गरेर देखिएन।
यी चिजहरू। हजुर,
अब मैले भन्नु खोजेको के भने सरकारमा पनि तपाईँको चाहिँ के छ भने एउटै चिज छैन, तपाईँको के अरे आइबिएन छ, इन्फ्रास्ट्रक्चर बोर्ड नेपाल छ, उसले केही प्रोजेक्ट हेर्छ। त्यसपछि सरकारभित्र पनि सरकार आफैले उहाँहरूको मन्त्रालयले 20 मेगावाटको बुढीगङ्गा प्रोजेक्ट बनाएर बसिरहेछ। अर्को प्राधिकरण छ, उसले पनि कति प्रोजेक्ट बनाउने केही तरिका छैन, आफ्नै तालले बनाएको छ। त्यसपछि तपाईँको विद्युत उत्पादन कम्पनी छ, उसले केही प्रोजेक्ट लिएर बसिरहेको छ।
अलिकति समन्वय। हो,
अनि प्राधिकरण आफैमा छ, अहिले नियमन आयोग आयो। यस्तो छ कि सरकारको चाहिँ तपाईँको तालमेल हेर्दाखेरि कोअर्डिनेसन छैन। त्यस कारणले सरकारको प्रायोरिटी के त?
अब विद्युत नियमन आयोग आएपछि यसमा अलिकति समन्वय होला कि।
अनि हजुर
हजुर डाक्टर साहब, एउटा अहिलेको बजेटमा खास गरी उहाँले भन्नुभएको जस्तो नेपालको निजी क्षेत्रलाई उत्साहित बनाउने खालको कार्यक्रमहरू आएन भन्ने गुनासो छ नि। यो जस्तो अब भ्याट फिर्ता दिने विषयहरू धेरै वर्षदेखि यो बसिराखेको छ। यो कार्यक्रमको मात्रै कुरा भएन, विगतको पनि कुरा अलिकति उत्साहित हुने भएन। बरु यो जनताको जलविद्युत कार्यक्रमले त जनताको पैसा फेरि सरकारले लगानी गर्ने आयोजनातर्फ केन्द्रित हुने भयो, यता आइपिपीमा अलिकति इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरूलाई चाहिँ असर पार्छ कि भन्ने आशंका देखिन्छ। के यसमा के भन्नु?
होइन, यसमा म एउटा कुराबाट सुरु गर्छु। हुन त अब यो भ्याट, यो जुन ऊर्जा सङ्कट कार्ययोजना जुन हामीले 2072मा ल्यायो सरकारले, त्यतिखेर चाहिँ पोस्टेड रेट चाँडै आयोजना आउन्, सङ्कट निवारण होस् भन्ने उद्देश्यले दुईवटा अवधारणा आएको थियो।
हजुर, हो हो हो,
एउटा चाहिँ पोस्टेड रेट दिने निश्चित समयसम्म आयो भने र भ्याट छुट चाहिँ अब भ्याट छुट चाहिँ दिन सकिँदैन, तर त्यसको लागि अनुदान स्वरूप उपलब्ध गराउने भनेर दुईवटा त्यसमा आएको थियो कार्यक्रम।
हजुर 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 हजुर
र अघि योभन्दा अगाडिको यही हाम्रो यही नै कार्यक्रमको चरणमा मैले भनेको थिएँ, सरकारले पहिला भनौँ न अब त्यो शोधभर्ना गरेको अवस्था थियो प्राधिकरणलाई यो पोस्टेड रेटको हकमा, र बिचमा गएर होइन शोधभर्ना गरेर नजाउँ, कार्यक्रम नै विनियोजन गरेरै बजेट विनियोजन गरेर जाउँ भन्ने कुरा भएर एक चरणमा चाहिँ एउटा आर्थिक वर्षमा बजेट विनियोजन पनि भयो।
हजुर हजुर
र गत आर्थिक वर्षमा चाहिँ अब सङ्घीयता आइसकेपछि, चुनाव भइसकेपछि, नयाँ सरकार बनिसकेपछिको कार्यान्वयनको क्रममा चाहिँ त्यो केही अब त्यसमा बजेटको विनियोजन हुन सकेन। त्यो विभिन्न अब आफ्नै आन्तरिक समस्याहरू भनौँ न बजेट नपुग भइरहेको अवस्थामा थियो।
हजुर
तर अहिले यहाँले भने जस्तै त्यो अहिले नहेरेको भन्ने कुरा छैन। यो वर्ष सरकारले पोस्टेड रेटको भुक्तानी गर्नको लागि 70 करोड विनियोजन गरेको छ यो वर्ष, होइन।
हजुर हजुर हजुर
म यही फोरम मार्फत चाहिँ अब निजी क्षेत्रका प्रवर्धकहरूलाई पनि जानकारी गराउन चाहन्छु, होइन।
हजुर
70 करोड विनियोजन गरेको छ। अब यो चाहिँ हामीहरूले अब निरन्तर रूपमा अब आगामी वर्षहरूमा पनि यसलाई हेरेर अगाडि बढ्छौँ र केही रकमहरू यही आर्थिक वर्षमै पनि अब प्राधिकरण मार्फत चाहिँ उहाँहरूलाई भुक्तानी गरिरहेको अवस्था पनि हो, होइन।
हजुर
जहाँसम्म अघि जनताको जलविद्युत कार्यक्रममा चाहिँ निजी क्षेत्रसँग सरकारले प्रतिस्पर्धा गर्न खोज्यो भनेर भन्ने कुरा जुन रह्यो, अब यसमा सरकारको उद्देश्य यो जन नेपालको पानी जनताको लगानी भन्ने, यो अघि नै भन्नुभयो जनार्दन शर्मा मन्त्रीज्यू हुँदाखेरि एउटा हामीले मार्केट सर्वे जस्तो पनि गरेको हो त्यतिखेर, होइन।
हजुर हजुर
त्यतिखेर विदेशी अब भनौँ न रेमिटेन्सको रूपमा भित्रिने पैसाहरू विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीले कमाएको पैसाले पनि आयोजना निर्माण गर्न सकियो भने त्यो अब देशकै विकासमा योगदान पुग्छ, भनौँ न। तपाईँको एउटा बबलको रूपमा लगानी नभए पनि एउटा पूर्वाधारको रूपमा लगानी हुन्छ भन्ने हिसाबले अगाडि बढेको पनि हो। र यहाँलाई यो घुन्सा र सिम्बुवा दुईवटा आयोजनाहरू जलविद्युत अब HIDCL भन्छौँ, जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडको सब्सिडियरी कम्पनी हो त्यो, होइन।
हजुर कम्पनी, हजुर, हो,
रेमिट हाइड्रो भन्नेले दुईवटा आयोजनाहरू यही अवधारणामा विकास गरिरहेको छ।
हजुर
अब हामीहरूले भनौँ न यो जनताको जलविद्युत कार्यक्रम मार्फत चाहिँ हामीहरूले के गर्न खोजेको हो भन्दाखेरि एउटा किसिमको प्रयोग पनि हो कि यो। साँच्चै भन्ने हो भने तपाईँले विश्वमा अहिले हेर्नुभयो भने जलविद्युतमा निजी क्षेत्रको सहभागिता त छँदैछ, प्रभावित व्यक्तिहरूले जनताले प्रत्यक्ष रूपमा सरकारले नै आह्वान गरेर एउटा अपनत्वको भावना सृजना गरेर, होइन, एउटा जति अब यति नै प्रतिफल हुन्छ भनेर नभए पनि एउटा प्रतिफलको हिस्सा पनि साझेदार गर्न हामी लागि पऱ्यौँ, होइन।
हजुर
विश्वमा यो कहीँ पनि छैन, होइन। यो अवधारणा सायद पछि गएर अरू क्षेत्रहरूमा, अरू भनौँ न अब भनौँ न पूर्वाधारका आयोजनाहरूमा पनि लागू हुन सक्ला, अरू मुलुकले पनि लिन सक्लान्। उदाहरणको लागि हाम्रो अब भनौँ न सिँचाइको तर्फ कुरा गर्ने हो भने समुदायबाट व्यवस्थित सिँचाइ आयोजना राम्रो हुन्छ, सरकारले इन्टरभेन्सन गरेको व्यवस्था गरेकोमा भन्दा भनेर हाम्रै केसहरू सामुदायिक वनको केसहरूलाई लिएर पिएचडीको थेसिसमा उहाँले अध्ययन गरेर त्यसले त्यो विषयले नोबेल प्राइज पनि दिलायो, होइन।
हजुर
अब यो अब हाम्रो यो अवधारणा जुन छ नि यो विश्वमा कहीँ पनि छ जस्तो लाग्दैन मलाई यो जलविद्युतको हकमा। इथियोपियामा चाहिँ एउटा जनतालाई चाहिँ तपाईँको सहभागी गराइएको छ भन्ने कुरा चाहिँ थियो वन बेचेको हिसाबले।
बन्ड बेच्नुभयो उहाँहरूले।
सरकारले निजी क्षेत्रबाट अब अगाडि बढाइएका आयोजनाहरू हेर्दै नहेर्ने, त्यसको समस्या समाधान गर्दै नगर्ने भन्ने पनि होइन, होइन।
हजुर हजुर
र बजेटकै कुरा आउँदाखेरि मैले एउटा थप पनि के भन्न चाहेँ भन्दाखेरि यति यो वर्षदेखि अब त गएको केही वर्षदेखि सरकारले प्रसारण र वितरण प्रणालीमा चाहिँ धेरै अब भनौँ न बजेट व्यवस्था गरेको छ। अहिले पनि भन्ने 7 अर्ब 34 करोड भनौँ न बजेट व्यवस्था भएको छ अहिले नै, होइन।
हजुर
अब अहिले वितरण र खास गरी अब भनौँ न वितरण प्रणालीको सुधारको लागि, होइन।
सुधारको लागि
र त्यसपछि अब अहिले हामीहरूले औद्योगिक क्षेत्रको ग्राहकहरूलाई चाहिँ देशभरिकै स्मार्ट मिटर प्रणालीमा आबद्ध गर्ने कम्तीमा पनि काठमाडौँ उपत्यकाबाट चाहिँ हामीले सुरु गरेर सबै गार्हस्थ उपभोक्ताहरूलाई चाहिँ गार्हस्थ क्षेत्रमा स्मार्ट मिटरको प्रणाली लागू गर्ने भन्नेमा गइरहेका छौँ। र अब हामीले अनुमानमा चाहिँ 40वटा जिल्लाहरू चाहिँ अब विद्युतीकरण चाहिँ पूर्ण विद्युतीकरण भएको हुन सक्ने आगामी वर्ष आइपुग्दाखेरि छ।
हजुर,
र हामीहरूले हाम्रो फोकस, हाम्रो केन्द्र बिन्दु भनेको चाहिँ अब खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिमतिर छ।
त्यो स्थिति छ। सुदूरपश्चिम एउटा डाक्टर साहब, जस्तो वितरण प्रणालीको सुदृढीकरणमा अघि सरस्वतीज्यूले भन्नुभयो, यो यसमा सुदृढीकरण गर्नुपर्ने त छँदैछ, यसलाई कति प्रभावकारी रूपमा अगाडि बढाउनु जरुरी छ?
यसमा वास्तवमा दुईवटा भर्सन छ कि कसरी गर्ने भन्ने। एउटा एक थरी मान्छेले के भन्छ भने तपाईँको चाहिँ अब यो पुरानो चाहिँ डिस्ट्रिब्युसन सिस्टम छ हामीसँग, यसलाई चाहिँ अब यो पुरानो पनि भइरहेको छ र थोरै सानो क्यापासिटीको छ। अब हामीले चाहिँ तपाईँको नयाँ सिटीहरू बसाल्दैछौँ, मान्छेहरूको चाहिँ हरेक सिटीमा ग्रोथ बढिरहेको छ, त्यस कारणले यो पुरानोलाई नै चाहिँ स्ट्रेन्थनिङ गर्नुभन्दा बरु चाहिँ त्यो बजेट चाहिँ प्रत्येक वर्ष चाहिँ सानो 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 हामी मुआब्जा कुरा गरौँ नि बुढी गण्डकीमा, त्यस्तो स्टाइलको बजेटभन्दा बरु एकैचोटि अलिक ठुलो बजेट एउटा क्षेत्रमा गरेर त्यो एरियालाई चाहिँ तपाईँको नयाँ सिटी अथवा जेनेरेसन प्लान पनि नयाँ नजिक छ अथवा ट्रान्समिसन लाइन नजिक छ भने त्यो प्लान गरेर डिस्ट्रिब्युसन त्यस्तो हिसाबले चाहिँ गर्दै जाने कि भन्ने एउटा आइडियोलोजी छ।
हजुर,
अब अर्को आइडियोलोजी के छ भनेदेखि तपाईँको भइरहेको ठाउँलाई मान्छेको चाहिँ ग्रोथ हेरेर, इन्डस्ट्रीको ग्रोथ हेरेर, नजिकको जेनेरेसन हेरेर त्यसलाई बढाउँदै जाने।
सुदृढीकरण गर्दै जाने। हजुर
तर बढाउन त एकदमै आवश्यक छ, किनभने अब हामीले जेनेरेसनको धेरै कुरा गरिरहेको छौँ। हुन त खासै चाहिँ स्टोरेज प्रोजेक्टहरू जुन चाहिने हो हामीलाई त्यो चाहिँ अब स्टडीको फेजमा त आइरहेका छन्, तर त्यसमा पनि सरकार के छ भने एकदमै कन्फ्युज छ।
हजुर
कहिले तपाईँको हेर्नुभयो भने सोकेस हेर्नुभयो भने एउटा लिस्ट हुन्छ, विदेशीलाई ल लगानी गरेर भनेर अर्को दिएको लिस्ट हेर्नु भने अर्को लिस्ट हुन्छ, तपाईँ श्वेतपत्र हेर्नुभयो भने अर्को लिस्ट हुन्छ, बजेटमा फेरि अर्को लिस्ट हुन्छ।
हजुर,
त्यस कारणले कुन प्रोजेक्ट वास्तवमा सरकारले बनाउन खोजेको भन्ने सरकार मैले अहिलेदेखि भने एकदमै कन्फ्युज छ। सरकारमा माथि बसेर तपाईँको ऊर्जा सेक्टर यसरी जाउँ भनेर चाहिँ सबैलाई चाहिँ सँगालेर लिएर हिँड्न सक्ने मान्छे छैन, त्यो मैले देखेको चिज हो। जस्तो चाहिँ तपाईँको हामीलाई एकदमै छैन, एकदमै छैन, एकदमै छैन, त्यो देखिरहेको छौँ।
समन्वयको कोअर्डिनेसनको स्थितिमा सुधार हुनु पर्यो होइन?
किनभने तपाईँको जाइकाले मास्टर प्लान पनि गर्यो 1985मा र 80 2014मा देशभरिको चाहिँ स्टोरेज प्रोजेक्टहरू, अब देशलाई स्टोरेज प्रोजेक्ट चाहिन्छ भनेर उसले मास्टर प्लान एकदम चाहिँ तपाईँको तयार गर्यो। सबभन्दा टप 10वटा प्रोजेक्टहरू पूर्वमा कुन, मध्यमा कुन, पश्चिममा कुन भनेर लिस्टै दियो। त्यो प्रोजेक्ट किन अगाडि नबढाएको? त्यो प्रोजेक्ट कोही आफूलाई मन पर्दो तानेको छ, अरू छोडेको छ, फेरि अरू प्रोजेक्ट ल्याएको छ, फेरि अर्को लिस्टमा अर्को प्रोजेक्ट ल्याएको छ। त्यस कारणले यसमा चाहिँ सरकारको सिरियसनेस चाहिँ पटक्कै देखेको छैन। अब डिस्ट्रिब्युसन पनि एकदमै जेनेरेसन एउटा कुरा भयो, ट्रान्समिसन बढाउनै पर्यो, त्यसमा लागेको छ सरकार।
डिस्ट्रिब्युसन। हजुर
डिस्ट्रिब्युसनमा अलिक कम लागेको छ कि भनेर त्यस्तो धेरै आएको छैन, तर बजेट त हेर्दाखेरि त छुट्याएको जस्तो देखिन्छ, गर्ने पनि काम हो यो, नगरी हुँदैन।
हजुर, एउटा सरज्यू, जस्तो अब अरू धेरै अब हामीसँग समय सीमित छ, अलिकता यहाँले अघि उल्लेख गर्नुभएको जस्तो प्रसारण लाइनको निर्माणमा अब यो उत्तर दक्षिण प्रसारण लाइन अनि अब यो विभिन्न राजमार्गहरू, मध्य पहाडी मार्ग, पुष्पलाल राजमार्ग, यीको समानान्तर रूपमा प्रसारण लाइनहरू निर्माण गर्ने भनेको छ। अन्तर्देशीय प्रसारण लाइन भारतसँगको बुटोल गोरखपुर, त्यसै गरी चीनसँगको प्रसारण लाइनको विषय छ। यिनीहरू कति कति चुनौतीपूर्ण देखिन्छ। प्रसारण लाइनमा धेरै समस्याहरू देखियो। अहिले पछिल्लो पटक केही रोकिएका, कोही अवरोध भएका प्रसारण लाइनहरूमा पनि केही कामहरू भयो, केही चाहिँ अब ठेकेदारको धरौटी जफत गर्नुपर्ने स्थिति पनि आयो। प्रसारण लाइन पनि एउटा ठुलो समस्या छ नि अहिले, होइन?
हो, एकदमै हो। प्रसारण लाइनको निर्माणमा खास गरी अब सडक निर्माण, अब पूर्वाधारको रूपमा सडक निर्माणमा त्यति भनौँ न अब अवरोध अथवा जनताको सहयोग छैन प्रसारण लाइनमा, किनकि सडकले जहाँ जुन क्षेत्रबाट जान्छ उसले भ्यालु एड गर्दै जान्छ सडकले।
हजुर हजुर,
अब प्रसारण लाइन खालि वितरण लाइनमा चाहिँ त्यति समस्या छैन, वितरण लाइन विस्तार गर्दाखेरि किनकि त्यसले पनि भ्यालु एड गर्दै जान्छ।
हो, हजुर
तर प्रसारण लाइनले चाहिँ प्रत्यक्ष रूपमा, अब मैले भ्यालु एड नै गर्दैन भन्न खोजेँ होइन, प्रत्यक्ष रूपमा वरिपरिको जमिनको चाहिँ भ्यालु एड गर्दैन भन्ने एउटा छ होइन।
हजुर
यो कारणले गर्दाखेरि एक त अब भनौँ न प्रभावितबाट चुनौतीहरू छन्, सरकारले त्यसलाई समयमै सम्बोधन गर्नुपर्ने कुराहरू छन् भने ठुलो अब लिनियर प्रोजेक्ट भएको हुनाले वन क्षेत्रबाट जानुपर्ने र वन क्षेत्रको अब आफ्नै प्रक्रिया र विधिहरू भएको कारणले त्यसमा पनि केही ढिलाइ र समस्याहरू हुने गरेको छ होइन। अब हामीहरूले भनौँ न अब अहिले यही वर्ष हामीले काली गण्डकी करिडोर अब 220 केभीको प्रसारण लाइन, सोलु दोर्दी मर्स्याङदी काठमाडौँ प्रसारण लाइन 220 केभीको होइन, यो निर्माण कार्य सम्पन्न गर्दैछौँ। र अब अघि त यहाँले भने जस्तै अब दक्षिणतिरको हाम्रो एउटा ब्याकबोन लाइन छ। अब हामीले अहिले नै सुरु गरिरहेको ढल्केबर हेटौँडादेखि ढल्केबर हुँदै इनरुवासम्मको 400 किलो भोल्टको लाइन हामी निर्माण कार्य नै सुरु भइरहेको छ। टावर कतिपय टावरहरू बनि पनि सके, फाउन्डेसनका काम हुँदैछन्, लाइन तान्ने काम भइरहेछ। र त्यसपछि इनरुवा र यो हाम्रो अनुमान अनुसार चाहिँ ढल्केबरको त सबस्टेसनको निर्माण कार्य स्तरोन्नति 400 किलो भोल्टमा यो आगामी आर्थिक वर्षमा सकिन्छ नै।
हजुर
र हामीले नेपालमा पहिलोचोटि प्रसारण लाइनलाई चाहिँ र सबस्टेसनलाई 400 किलो भोल्टमा चार्ज गर्दैछौँ, नेपालमा पहिलोचोटि हुन्छ यो।
हजुर हजुर,
र त्यसपछि अब हामीहरूले इनरुवा र हेटौँडामा पनि आगामी आर्थिक वर्षमा 400 किलो भोल्टको सबस्टेसन निर्माण सम्पन्न गर्ने कुराहरू छ। त्यसै गरी बुटवलदेखि अब कोहलपुर हुँदै पश्चिमसम्म पनि तपाईँको यो के अरे 400 किलो भोल्टको प्रसारण लाइन र त्यसपछि अब भनौँ न अब बुटवल अतरिया बुटवलबाट अब अतरियासम्म जाने अघि मैले भनिहालेँ Karnali corridor, Bheri corridor, Seti corridor, किनकि अब ठुला आयोजनाहरू त पश्चिमतर्फ छन्।
थुप्रै छन्, थुप्रै छन्। हजुर
अब अहिले नै सबै प्रसारण लाइन बनाइहालौँ भन्ने पनि कुरा भएन होइन। अब आयोजनासँग केही तादात्म्यता पनि हुनु पर्यो होइन। अब त्यो हिसाबले त्यसको लगानी पनि ठुलै पूर्वाधारमा, त्यसको पूर्वाधारमा हाई भोल्टेजमा लगानी गर्नुपर्ने पनि छ। र हाम्रो सोच के भन्दाखेरि मध्य पहाडी लोकमार्गसँग समानान्तर एउटा 400 किलो भोल्टको ब्याकबोन र तराईतिरको अहिले जुन हामीले एउटा खण्ड त निर्माण नै भइरहेको छ। अब हेटौँडादेखि पश्चिम भनौँ न अब बुटवलसम्म चाहिँ 220 किलो भोल्टको प्रसारण लाइन निर्माण भइरहेको छ। त्यसमा अघि यहाँले भने जस्तै ठेक्काको समस्याहरू थिए। अब इनरुवादेखि पूर्व पनि हामी अब प्लानिङमा छ हामीहरूको।
हजुर,
अनि त्यसपछि मध्य पहाडीबाट हामी गऱ्यौँ भनेर उत्तर दक्षिणबाट भयो भने लुप पनि बन्दै जान्छ, यो रिङ बन्दै जान्छ प्रसारण प्रणालीमा चाहिँ त्यो स्थायित्वको लागि, ग्रिडको स्टेबिलिटीको लागि पनि हुने। र त्यतापट्टि चाहिँ हाम्रो सरकारको सोच हो, यो पनि जरुरी एकदमै छ।
यो पनि जरुरी छ। एउटा डाक्टर साहब, जस्तो अहिले अब 15 खर्ब 32 अर्बको बजेटमा 83 अर्ब 49 करोड ऊर्जा क्षेत्रलाई छुट्याएको यो कस्तो हो? हुन त अब अलिकता च्यालेन्ज फन्डको कुरा पनि छ, सङ्घ प्रदेश र स्थानीय निकायहरूलाई पनि त्यसमा सहभागी गराउने विषय छ। र अब सरकारको जुन चालु खर्चको विषय छ त्यसमा जाने रकम जुन स्थानीय निकाय प्रदेशलाई जान्छ त्यसको केही भाग विकास, धेरै भाग विकासमा खर्च हुने र त्यसमा च्यालेन्ज फन्ड मार्फत जलविद्युतको विकासमा पनि खर्च होला भन्ने हामीले अनुमान गरौँ। त्यसमा यो रकम कस्तो हो?
मलाई लाग्छ फेरि पनि म भन्छु कि तपाईँको हामीले अहिले वास्तवमा कुन डाइरेक्सन लिने हो र चाहिँ के चिजमा फोकस गर्ने, आखिरी बनाउने मान्छेले हो, बनाउने संयन्त्रले हो।
हजुर, अब फोकस त बनाउनु पर्यो, जेनेरेसन गर्नु पर्यो, प्रसारण लाइन चाहिहाल्यो।
अब त्यसको लागि चाहिँ हामीसँग अहिले हामीले बजेट हेरौँ, 15 अर्बको बजेटमा 9 अर्ब चाहिँ तपाईँको झन्डै 10 अर्ब, 15 खर्बको बजेटमा झन्डै 10 खर्ब चाहिँ तपाईँको चालुमै जान्छ र राजस्व पनि त्यति नै उठ्छ।
हजुर हजुर, 15 खर्ब चालुमा। हजुर,
अब बाँकी चाहिँ विकास गर्ने भनेको चाहिँ लोन लिएर भनेको छ, आन्तरिक र विदेशी।
हो हो
अब 3 अर्ब विदेशी लोन, 2 अर्ब चाहिँ स्वदेशी र 5 अर्ब रुपियाँ हामीसँग विकासको लागि छ। अब हामीले त्यो विकास गर्नको लागि भनेपछि हामीलाई चाहिँ यत्रो 10 वर्षमा 15,000 मेगावाटको लागि एफडिआई चाहियो।
हो,
एफडिआईको नीति खै छैन। के अरे तपाईँको चाहिँ हेजिङ पोलिसी भनेर ल्यायो। हेजिङ पोलिसी एउटा प्रोजेक्टसँग 1 वर्ष लगाएर खेलेर बसे, त्यसपछि त्यो पोलिसी अरूमा रेप्लिकेट हुन सकेन। हरेक चाहिँ प्रोजेक्टलाई इन्डिभिजुअल रूपमा तपाईँको कहिले कोरियन कहिले चाइनिज, तपाईँको त्यहाँ कसले पिपिए गर्छ। अब हिजोसम्म चाहिँ एनईमा धाउँथे, अब आजदेखि चाहिँ हिजोदेखि चाहिँ तपाईँको चाहिँ नियमन आयोगमा धाउन थालेका छन्। सरकारले एउटा पोलिसी मजाले ल्याउनु पर्यो, त्यसमा कमजोरी। अनि त्यसपछि दोस्रो चिज चाहिँ कस्तो भने
एफडिआईलाई त सरकारले प्राथमिकतामा राखेर आह्वान गरिराखेका छन्।
तर आह्वान गर्नु र तपाईँको चाहिँ खास चाहिँ उनीहरूलाई के चाहिएको छ त्यो दिनुमा फरक। जस्तो अर्को चिज एफडिआईको लागि हजुर
जस्तो यसमा डाक्टर साहब, दिने कुरोमा नीति नियमहरूमा परिवर्तन भयो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा, होइन? अनि अर्को अब व्यवहारमा कति भएको छ त्यो त हेर्न बाँकी छ र लगानीकर्ताले पनि यसमा प्रतिक्रिया जनाउने विषय भयो। वान डोर पोलिसी नेपाल लगानी बोर्ड मार्फत यो चाहिँ नि त्यहीँबाटै सबै अहिले पहिला विदेशी लगानीकर्ताहरूको सधैँ नै गुनासो, 10-15 ठाउँमा धाउनु पर्ने, अनुमति लिन 1-2 वर्ष चाहिने, यो गुनासोहरूलाई सरकारले सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ।
तर मेरो भनाइ के भने त्यो वान विन्डो जुन के अरे लगानी बोर्डले गर्छ त्यसले काम गर्दैन। मैले धेरै पहिलादेखि भनेको छु, पाकिस्तानमा PPIB भन्ने छ, त्यो PPIB अध्ययन गरेर सरकारले अब नियमन आयोगले त्यसलाई चाहिँ त्यो अनुसारको चाहिँ एउटा एकदमै स्ट्रङ तपाईँको चाहिँ वान विन्डो फेसिलिटेटर नेपालमा नबनाइ हुँदैन।
हजुर हजुर
प्राइभेट पावर इन्फ्रास्ट्रक्चर बोर्ड भन्ने छ र चाहिँ नियमन तपाईँको त्यहाँको चाहिँ पोलिसीलाई के अरे पावर सेक्टरलाई नियमन गर्न नेफ्रा भन्ने छ होइन।
हजुर हजुर हजुर
नेफ्रा भनेको चाहिँ रेगुलेटरी पनि हो, अथोरिटी पनि हो।
हजुर
हामीहरूको एउटा अहिले नियमन आयो, तर यसले चाहिँ तपाईँको पावर ट्रेडिङलाई, तपाईँको बिजुलीको भाउलाई चाहिँ नियमन गर्ने भयो, लाइसेन्सिङलाई गर्दैन।
हजुर हजुर
लाइसेन्सिङको चाहिँ अस्तव्यस्तता हामी चाहिँ अझै बाँकी छ। त्यस कारणले त्यस्तो किसिमको चाहिँ तपाईँको वान विन्डो फेसिलिटेटर चाहिन्छ, लगानी बोर्डले गर्दैन।
चाहिँ नि हजुर
अनि हेजिङमा जुन किसिमको अस्तव्यस्तता सरकारले देखाएको छ त्यस्तोले प्रोजेक्टहरू तानिँदैन। अनि त्यसपछि चाहिँ तपाईँको अनि अहिले हामीले भन्यौँ जनताको लगानीको कुरा गरिरहेको छौँ नि, जनता अहिले उत्साहित छन्, जनताले त्यो चिलिमेको 22 मेगावाटको प्रोजेक्टले यति धेरै डलर दियो, यति धेरै रिटर्न दियो भनेर खुसी भएको छ। तर हामीले चाहिँ अब सरकारले बनाउन लागेको प्रोजेक्ट भोलि चाहिँ कुलेखानी थर्ड, चमेलिया, मध्य मर्स्याङ्दी जस्तो भयो भने जनताले भोलि फुट्न आउँछन् है।
यस्तो भयो भने यो अवस्था जान्छ। हामीसँग सीमित समय रह्यो आज। हजुर हजुर, एउटा प्रवक्ताज्यू, अन्त्यमा अब एकदम सीमित रह्यो यो छलफल, अरू जान सकिन्थ्यो। अब अहिले उहाँले पनि उठाउनु भयो, सबैले महसुस गरेको कार्यान्वयनको चुनौती, यसलाई प्रभावकारी बनाउन मन्त्रालयको के सोच छ संक्षेपमा प्रवक्ताज्यू?
होइन, मन्त्रालयले त अब चुनौती भनौँ न, हामीले अब यहाँले जुन चुनौतीहरू भन्नुभयो ती चुनौतीहरू अब हेजिङ फन्डको कुरै थिएन पहिला, हेजिङ नियमावली सरकारले ल्यायो होइन।
हो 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 हो
अब भनौँ न एक किसिमको अघि जुन कुरा गर्नुभयो, अब यो कुलेखानी तेस्रो र माथिल्लो त्रिशुली 3A जस्तै जनताको जलविद्युतका आयोजनाहरू होलान् कि भन्ने, तर त्यसमा फरक के छ कुलेखानी तेस्रो र माथिल्लो त्रिशुली 3A र जनताको जलविद्युतको आयोजनामा के छ भन्दाखेरि त्यो सोझै सरकारी लगानी भने प्राधिकरणको भनेर सरकारी लगानी भने पनि हुन्थ्यो।
हजुर हो
अब त्यो सरकारी त केही हदसम्म त अब संस्थागत रूपमा संस्थापक सेयरहरू छन्, तर यो चाहिँ एउटा कम्पनी मोडलमा रन भएको छ कि यो अहिले जनताको जलविद्युत कार्यक्रममा आएका आयोजनाहरू सरकारी मोडलबाट रन भएको होइन कि कम्पनी मोडलबाट रन भएको छ।
हजुर,
हामी आशा गर्छौँ कि यसमा चाहिँ त्यस्तो अवस्था
यसमा
त्यस्तो नहोस्
नहोला
समस्या
भनेर मैले।
हामी आशा गर्छौँ होइन।
यस्तो नहोस्। हजुर,
र निजी क्षेत्रबाट पनि अब यो सरकारले हामीलाई नहेर्ने हो कि यतै हेर्ने हो कि भन्ने कुरा पनि हो, हाम्रो सोच त्यो कदापि पनि होइन होइन। हामीले चाहिँ एउटा सबैलाई सहभागी गराउने वातावरण बनाएको र जहाँसम्म हजुर अब समय पनि सकिराखेको होला।
सबैलाई सँगै लिएर जाने। हस्, हजुर हजुर, आज समय यतिमै सीमित रह्यो।
हजुर हजुर हजुर
अब बजेटका धेरै पक्षमा कुरा गर्नु थियो, एउटै पक्षमा बढी फोकस गर्न सकिएन, फेरि पनि कुराकानी हुनेछ।
हुन्छ,
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव प्रवीण अर्याल सरलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
यसै गरी ऊर्जाविद डाक्टर विष्णु शर्मा सरलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।